येशू ख्रीष्ट इतिहासमै सबैभन्दा बढी चर्चा गरिएको व्यक्ति हुनुहुन्छ। चाहे आदरमा होस् वा आलोचनामा उहाँको चर्चा अत्याधिक भएको हामी पाउँछौँ। उहाँले सिकाउनु भएको शिक्षाहरू, डाँडाको उपदेश वा उहाँको जीवनकालमा भएको विभिन्न घटनाहरू जस्तै कि क्रुसिफिक्सन र रेजरक्सन, यी विषयहरूमा निकै चर्चा छ। येशू ख्रीष्टको ऐतिहासिक अस्तित्वबारे इतिहासकारहरूमा दुई मत नभए पनि येशू ख्रीष्टको जन्मबारे केही विवाद भएको चाहिँ हामी पाउँछौँ। कतिको विचार अनुसार चाहिँ येशू ख्रीष्ट 25 डिसेम्बरमा जन्मनु भएको हो भने कतिको विचारमा चाहिँ 25 डिसेम्बर रोमी साम्राज्यमा सूर्य देवताको उपासना गरिन्थ्यो र क्रिस्चियनहरूले सूर्य देवताको उपासनालाई दबाउनको लागि 25 डिसेम्बरमा क्रिसमस मनाए भनेर पनि आलोचना गरेको हामी पाउँछौँ। यो विषयमा कतिको सत्यता छ, हामी त्यस विषयमा चर्चा गर्नेछौँ। हामीलाई लाग्न सक्छ कि 25 डिसेम्बरमा रोमीहरूको सूर्य देवताको उपासना हुन्थ्यो र पछि क्रिसमस मनाउँदाखेरि रोमी विद्वानहरूले क्रिसमसको आलोचना गरे होला, तर त्यस्तो चाहिँ भएको होइन। 16औँ 17औँ शताब्दीमा जब प्रोटेस्टेन्ट रिफर्मेसन भइरहेको थियो, प्रोटेस्टेन्टभित्र पनि विभिन्न डिनोमिनेसनहरू उत्पत्ति भएका थिए अनि प्रोटेस्टेन्ट डिनोमिनेसनहरूभित्र प्युरिटियनहरू एक थिए, जसले सबैभन्दा पहिला क्रिसमसको आलोचना गरेका हुन्। क्रिसमसको आलोचना क्रिस्चियनहरूले नै गरेको हो भन्दाखेरि सुन्दा अचम्म लाग्न सके पनि 16औँ 17औँ शताब्दीको युरोपको समाजको सन्दर्भ हामी विचार गर्छौँ भने प्युरिटेनहरूको आलोचना ठिकै जस्तो पनि देखिन्छ। त्यति बेला चर्चहरूमा शिक्षा सिद्धान्तलाई लिएर निकै बहस भइरहेको थियो अनि शिक्षा सिद्धान्तहरूको आधारमा चर्चहरू टुक्रिने कुराहरू चाहिँ सामान्य जस्तो देखिन्थ्यो अनि मण्डलीमा भएको भ्रष्टाचार अनि चाडहरूलाई अनि पवित्र दिनहरूलाई अनैतिक तालले क्रिस्चियनहरूले उपासना गरिरहेको देख्दाखेरि प्युरिटेनहरूले आलोचना जनाएका थिए। क्रिसमस मनाउने सन्दर्भमा प्युरिटेनहरूले क्रिसमसको आलोचना यसरी गरेका थिए कि क्रिस्चियनहरूले क्रिसमस पियक्कडपनमा, घिचाहमा, व्यभिचारमा, अनैतिक कामहरूमा, झैझगडामा र जुवातास खेल्नमा बिताउँछन् अनि यसरी क्रिसमसको उपासना गरिरहेको बेलामा प्युरिटेनहरूले आलोचना जनाएका थिए। एउटा विद्वानले यसरी पनि लेख्छन् कि वर्षको 12 महिनामा भन्दा बढी क्रिसमसको समयको 12 दिनमा क्रिस्चियनहरूले प्रभुको अपमान बढी गर्छन् अनि यसरी अनैतिक तालले क्रिसमस उपासना गरिरहेको देख्दाखेरि प्युरिटेनहरूले क्रिसमसको उपासनालाई रोमी चाड स्याटर्नेलियासँग तुलना गरेका थिए। तर यसको अर्थमा चाहिँ प्युरिटेनहरूले 25 डिसेम्बरमा सूर्यदेवताको उपासनाको सट्टा येशू ख्रीष्टको उपासना गर्न थालियो भनेर आलोचना चाहिँ गरेको होइन। प्युरिटेनहरूको यो आलोचना त्यति बेलाको समाजको सन्दर्भलाई लिएर थियो भने अहिले त्यही आलोचना चाहिँ नन क्रिस्चियन समुदायहरूको लागि क्रिसमस आलोचना गर्ने बाटो बनेको छ। जुन आलोचना हामी नन क्रिस्चियन समुदाय तथा क्रिस्चियन समुदायभित्र पनि सुनिरहेका छौँ कि सबैभन्दा पहिला सूर्य देवताको उपासना हुने गर्थ्यो र त्यसपछि 25 डिसेम्बरमा येशू ख्रीष्टको उपासना हुन थाल्यो। यो आलोचनालाई हामीले ऐतिहासिक ढङ्गमा जाँच गर्नुपर्ने हुन्छ। 25 डिसेम्बरमा रोमी साम्राज्यमा सूर्यदेवताको उपासना हुन्थ्यो भन्ने सबैभन्दा प्राचीन प्रमाण चाहिँ 354 एडीको रोमी क्यालेन्डर डिपोजिटियो मार्टिरम हो, जसमा 25 डिसेम्बरमा सूर्य देवताको जन्म भएको हो भनेर उल्लेख गरेको छ। अनि संयोगको विषय यो पनि छ कि यही क्यालेन्डर रोमी साम्राज्यमा क्रिसमस 25 डिसेम्बरमा मनाइन्थ्यो भन्ने सबैभन्दा प्राचीन प्रमाण रहेको छ। अब एउटै क्यालेन्डर सूर्य देवताको उपासनाको लागि र येशू ख्रीष्टको जन्मको उपासनाको लागि सबैभन्दा प्राचीन प्रमाण हो भने कुन पहिला आयो र कुन पछि आयो भन्ने विषयमा हामीले सिधै निष्कर्ष दिन सक्दैनौँ। त्यसैले कुन चाड पहिला आयो र कुन चाड पछि आयो भन्ने बुझ्नको लागि यी दुई चाडहरूको पारम्परिक विकासलाई हामीले ध्यानमा राख्नुपर्ने हुन्छ। 25 डिसेम्बरमा सूर्य देवताको उपासना हुने चाडलाई सोल इन्भिक्टस भनिन्छ। इतिहासकारहरूले सोल इन्भिक्टस रोमीहरूको पारम्परिक चाड नभएको उल्लेख गरेका छन्। ब्याम्बर ग्यास्कोइनले यसरी लेख्छन् कि पूर्वी रोमी साम्राज्यबाट पहिलो शताब्दीतिर तीनटा धर्महरूको उदय भइरहेको थियो। पर्सियाबाट मिथ्रास देवको उपासना, सिरियाबाट सोल अथवा सूर्य देवताको उपासना अनि यहुदाबाट चाहिँ जुडियाबाट चाहिँ येशू ख्रीष्टको उपासना उदय भइरहेको थियो। अनि उनले यसरी पनि उल्लेख गरेका छन् कि 274 एडीमा रोमी सम्राट अरेलियनले आफ्नो विजयको श्रेय यही सूर्य देवतालाई दिएको थियो। अनि पारम्परिक ईश्वर नभए पनि रोमी सम्राट अरेलियनले सोल इन्भिक्टसको लागि भनेर डिसेम्बर 25मा चाड स्थापित गरेका थिए। यसरी रोमी साम्राज्यमा सूर्य देवताको उपासनाको परम्परा 274 एडीमा भएको थियो भने यसको सबैभन्दा प्राचीन प्रमाण चाहिँ 354 एडीमा रहेको रोमी क्यालेन्डर रहेको छ। तर यसको विपरीतमा क्रिसमसको परम्परा भने सूर्य देवताको उपासना भन्दा लगभग 50 वर्ष अगाडिसम्म जान्छ। अर्ली चर्च फादरहरूले येशू ख्रिस्ट कहिले जन्मनु भएको होला भनेर निकै आकलन गरेका थिए। चर्च फादरहरूले फरक फरक डेटहरू पनि दिएका थिए, तर 25 डिसेम्बर नै परम्परागत रूपमा कायम भइरहेको थियो, जुन चाहिँ सूर्य देवताको उपासना भन्दा लगभग 50 वर्ष अगाडिसम्म जान्छ। क्रिसमसको परम्परामा सबैभन्दा प्रमुख भूमिका खेल्ने व्यक्तिहरू जुलियस सेक्स्टस अफ्रिकानस र हिपोलिटस अफ रोम हुन्। उनीहरूले पहिलोपटक बाइबलमा भएको घटनाहरूलाई क्रमबद्ध रूपमा प्रस्तुत गर्ने प्रयास गरेका थिए। अनि यी दुई व्यक्तिहरूले 25 मार्चमा परमेश्वरले सृष्टि सुरु गर्नुभयो अनि 25 मार्चमा नै येशू ख्रिस्ट सृष्टिमा आउनुभयो अनि त्यस अन्तर्गत 9 महिना जोड्दाखेरि 25 डिसेम्बरमा येशू ख्रिस्ट जन्मनुभयो भनेर निष्कर्ष दिएका थिए। 25 डिसेम्बर बाइबलमा उल्लेख नभए पनि अफ्रिकानस र हिपोलिटस अफ रोमले भने फिलोसफिकल रिजन दिएका थिए। रोमी परम्परा अनुसार 25 मार्चमा दिन र रातको समय बराबर हुने भएकोले उनीहरूले तर्क दिएका थिए कि जब परमेश्वरले सृष्टि सुरु गर्नुभयो, दिन र रातको समय पनि बराबर थियो होला। अनि त्यसैले यदि परमेश्वरले 25 मार्चमा सृष्टि सुरु गर्नुभयो भने 25 मार्चमा नै आफ्नो सृष्टिमा आउनुभयो अथवा कन्या मरियमको गर्भमा आउनुभयो भन्ने विषय तर्कसङ्गत जस्तो देखिन्छ। अनि त्यही अनुसारले 9 महिना हिसाब गर्दा 25 डिसेम्बर चाहिँ येशू ख्रिस्टको जन्म भएको हो भन्ने निष्कर्ष दिएका थिए। यसरी 25 डिसेम्बरमा येशू ख्रिस्ट जन्मनुभयो भन्ने प्रमाण नभए पनि यो परम्परा चाहिँ सूर्य देवताको उपासना भन्दा लगभग 50 वर्ष अगाडि जान्छ। यसले यो अर्थ दिन्छ कि 25 डिसेम्बर क्रिसमस हो भन्ने परम्परा क्रिस्चियनहरूको अथेन्टिक चाड रहेको छ। यसरी 25 डिसेम्बरमा सूर्य देवताको उपासना हुन्थ्यो भन्ने विषयलाई हामीले तीनटा बुँदामा निष्कर्ष दिन सक्छौँ। पहिलो कुरा, 25 डिसेम्बरमा मनाइने सोल इन्भिक्टसको चाड रोमीहरूको पारम्परिक ईश्वरको चाड होइन। दोस्रो कुरा, सूर्य देवताको उपासना 25 डिसेम्बरमा हुने विषय क्रिस्चियनको परम्पराभन्दा प्राचीन जाँदैन। अनि तेस्रो कुरा अनि महत्त्वपूर्ण कुरा चाहिँ यो हो कि रोमी विद्वानहरूले कहिले पनि क्रिसमसको आलोचना गरेका थिएन। यदि उनीहरूले क्रिसमसले सूर्य देवताको परम्परालाई दबाउन खोजेको हो भन्ने हो भने उनीहरूले आलोचना गर्नुपर्ने थियो, तर त्यस्तो आलोचना भने गरेको छैन। यसरी क्रिस्चियनहरूले क्रिसमस मनाएर सूर्य देवताको उपासनालाई दबाउन खोजेको हो अनि रोमी परम्पराहरूलाई दबाउन खोजेको हो भन्ने विषय त्यति स्पष्ट छैन। किन भन्दाखेरि रोमीहरूको पारम्परिक चाड अनि रोमीहरूको महत्त्वपूर्ण चाडहरू भने अरू नै छन्। उदाहरणको लागि रोमीहरूको परम्परामा जुपिटर देव देवहरूको राजा भनेर चिनिन्छ अनि जसको उपासना चाहिँ सेप्टेम्बर 5 देखि 19 सम्म गरिन्छ। अथवा जुनो देवी, जसलाई देवहरूको रानी भनेर चिनिन्छ, उसको उपासना चाहिँ मार्च 1 तारिकमा हुन्छ। र रोमी परम्पराकै सूर्य देवता अपोलोको उपासना भने जुलाई 6 देखि 13 तारिकसम्म जान्छ। रोमीहरूको पारम्परिक चाड अरू नै भएको कारणले रोमीहरूले सूर्य देवताको उपासनालाई दबाउन खोजे भन्ने विषय त्यति तर्कसङ्गत चाहिँ देखिँदैन। यसरी क्रिसमसको परम्परा पारम्परिक रूपमा अथेन्टिक भए पनि क्रिस्चियनहरू माझमा नै बाइबलमा नभएको चाड किन हामीले मनाउने भन्ने विषय पनि आउन सक्छ। हामीले बुझ्नुपर्छ कि बाइबलले सबै कुरा बाइबलमा हुनुपर्छ भनेर भन्दैन। जब पावलले मण्डलीहरूलाई सिकाइरहेका थिए, उनले यसरी लेख्छन्, हामीले तिमीहरूलाई मौखिक रूपमा सिकाएको अथवा परम्परागत रूपमा सिकाएको, नलेखिकन सिकाएको कुरालाई र लेखेर सिकाएको शिक्षाहरूलाई थामिराख। यसले यो अर्थ दिन्छ कि सबै कुराहरू बाइबलमा हुनुपर्छ भनेर बाइबलले सिकाउँदैन। तर यदि हामीले क्रिसमसलाई बाइबलबाट जाँचेर ठिक छ कि छैन भनेर जाँच्छौँ अनि ठिक ठहरिन्छ भने हामीले क्रिसमसको उपासना गर्न सक्छौँ। अनि येशू ख्रिस्टको जन्मको समयमा बाइबलमा उत्सव नमनाएको चाहिँ होइन। येशू ख्रिस्टको जन्मको समयमा स्वर्गदूतहरू गोठाला कहाँ देखा परेका थिए र भजन गाएका थिए। गोठालाहरू आनन्दित हुँदै बेतलेहेमको गाउँमा गएका थिए भने पूर्वबाट ज्ञानी ज्योतिषीहरू पनि येशूलाई भेट्नको लागि तीर्थयात्रा गरेको थियो। यसरी बाइबलमा उत्सव मनाएको छ भने 25 डिसेम्बर चाहिँ मण्डलीले परम्परागत अनुसार हामीले यो दिनमा प्रभुको उपासना गर्न सक्छौँ, प्रभु येशू ख्रिस्ट जन्मनु भएको स्मरण गर्न सक्छौँ भनेर दिएका थिए। त्यसको अर्थमा चाहिँ क्रिस्चियनहरूले 25 डिसेम्बर, ठ्याक्कै 25 डिसेम्बरमा येशू ख्रिस्ट जन्मनु भएको हो भन्ने चाहिँ होइन। मण्डलीले यसलाई परम्परागत रूपमा दिएको थियो भने चर्च फादरहरूले पनि यसलाई हामीले परम्परागत रूपमा विश्वास गरेका छौँ भनेर सिकाएका थिए। सेन्ट अगस्टिनले यसरी लेख्छन्, परम्परा अनुसार 25 मार्चमा येशू ख्रीष्ट कन्या मरियमको गर्भमा आउनुभएको हो भनेर विश्वास गरिन्छ, जुन दिन उहाँ क्रुसमा पनि चढ्नुभयो। त्यस आधारमा 25 डिसेम्बरमा येशू ख्रीष्ट जन्मनु भएको हो भन्ने परम्परागत रूपमा हामीले विश्वास गरेका छौँ। यसरी मण्डलीले कहिल्यै पनि 25 डिसेम्बरमै येशू ख्रीष्ट जन्मनु भएको हो भनेर सिकाएको छैन, तर 25 डिसेम्बरलाई चाहिँ परम्परागत रूपमा येशूको जन्मको उपासना गर्ने मिति भनेर सिकाएको छ। अनि यो परम्परा चाहिँ सूर्य देवताको उपासनाभन्दा अगाडि जान्छ। क्रिसमसबारे यो तथ्याङ्क थाहा हुने क्रिस्चियनहरूले भने 25 डिसेम्बरमा येशू ख्रीष्टको जन्म भएको परम्परा कायमै थियो अनि सम्राट अरेलियनले चाहिँ सूर्य देवताको उपासना गरेर क्रिसमसलाई दबाउन प्रयास गरेका थिए भनेर आरोप पनि लाउने गर्छन्। तर त्यस्तो नहुन सक्छ। हामी इतिहास हेर्छौँ भने समय समयमा व्यक्तिहरूलाई अनि विशेष गरी सम्राटहरूलाई पनि आफ्नो पारम्परिक ईश्वरमा भन्दा बाहिर प्रेरणा मिलेको देखिन्छ। उदाहरणको लागि सम्राट अशोकाले गौतम बुद्धमा शरण लिएका थिए, सम्राट कन्स्टेन्टिनले प्रभु येशू ख्रीष्टमा शरण लिएका थिए भने यसरी नै सम्राट अरेलियनले भने सोल इन्भिक्टसमा शरण लिएको पाइन्छ। अनि रोमी क्यालेन्डर हामी हेर्छौँ भने वर्षैभरि धेरै चाडहरू छ अनि 25 डिसेम्बरमा सूर्य देवताको उपासना राख्दा फेरि क्रिसमससँग संयोगवश मिल्न गएको जस्तो मात्र देखिन्छ। त्यति बेलाको सन्दर्भ पनि हामी विचार गर्नुपर्ने हुन्छ कि क्रिस्चियनहरू रोमी साम्राज्यमा बल्ल 10% जति मात्र थियो अनि सम्राटलाई यो माइनोरिटी क्रिस्चियनहरूप्रति त्यति चासो थियो जस्तो पनि देखिँदैन। त्यसैले सम्राटले 25 डिसेम्बरमा सूर्य देवताको उपासना गर्नु र मण्डलीले 25 डिसेम्बरमा प्रभु येशू ख्रीष्टको उपासना गर्नु संयोग जस्तो मात्र देखिन्छ। यसैले न त सूर्य देवताको उपासनाले क्रिसमसलाई दबाउन खोजेको प्रमाण देखिन्छ, न त क्रिसमसको उपासनाले सूर्य देवताको उपासनालाई दबाउन खोजेको जस्तो देखिन्छ। यी दुई चाडहरूको सबैभन्दा प्राचीन प्रमाण एउटै क्यालेन्डर 354 एडीको रोमी क्यालेन्डर भएको हुनाले एउटा चाडले अर्को चाडलाई दबाएको भन्दा पनि यी दुवै चाडहरू रोमी साम्राज्यमा एकै दिनमा मनाइन्थ्यो भन्ने निष्कर्ष चाहिँ दिन सकिन्छ। क्रिसमसको परम्परा विकास हुने क्रममा सबै चर्च फादरहरूले प्राथमिकता दिएको पाइँदैन, तर मेजोरिटीमा चर्च फादरहरूले चाहिँ क्रिसमसको महत्त्वलाई झल्काएको छ। पहिलो 300 वर्षभित्र नै येशू ख्रीष्टको जन्मबारे धेरै लेखहरू लेखिएको छ। येशू ख्रीष्टको जन्मको विषयमा लेखिएको लेखहरूले पनि 25 डिसेम्बरमा क्रिसमस मनाउने विषयलाई उत्साहित बनाएको थियो। यदि येशू ख्रीष्ट नजन्मनु भएको भए येशू ख्रीष्टको शिक्षाहरू हामीले पाउँथेनौँ। यदि उहाँ नजन्मनु भएको भए उहाँ मर्नु भएको विषयमा मनन गर्न सक्थेनौँ। यदि उहाँ नजन्मनु भएको भए उहाँको पुनरुत्थानमा मृत्युमाथि विजय भएको घोषणा हामी गर्न सक्थेनौँ। यसरी चर्च फादरहरूले क्रिसमसको महत्त्वलाई झल्काएको कारणले पनि क्रिसमसको परम्परा कायमै रह्यो। सेन्ट अगस्टिनले यसरी लेखेका छन्, जाग ओ मानिस, तिम्रो लागि परमेश्वर मानिस हुनुभयो, बुझ यो सबै कुरा तिम्रो लागि भएको हो। अनन्त मृत्युले हामीलाई लैजाने थियो यदि येशू हाम्रो लागि समयमा नजन्मनु भएको भए। तिमी आफ्नो पाप स्वभावबाट मुक्त हुन सक्थेनौ यदि उहाँले मानव शरीर धारण नगर्नु भएको भए। तिम्रो दुःख अनन्तको हुने थियो यदि उहाँले अनुग्रह नगर्नु भएको भए। तिम्रो लागि अनन्त जीवन हुने थिएन यदि उहाँ नमर्नु भएको भए, अनि अनन्तको आशा हुने थिएन यदि उहाँ नजन्मनु भएको भए। यसरी चर्चले क्रिसमसको परम्परालाई कायम गर्दै ल्याएका थिए, जुन चाहिँ ऐतिहासिक ढङ्गमा अथेन्टिक रहेको छ। यदि क्रिसमस क्रिस्चियनहरूले 25 डिसेम्बरमा मनाउने कि नमनाउने भन्ने विषयमा हामीले भन्नुपर्दा पियक्कडपनमा, घिचाहमा, व्यभिचारमा, अनैतिक कामहरूमा क्रिसमस मनाउने हो भने नमनाउँदा नै हुन्छ। तर येशू ख्रीष्टको जन्मको उपासना गर्ने हो, पापमाथि विजय र अनन्त जीवनको घोषणा गर्ने हो भने क्रिसमस मनाउनु सम्पूर्ण रूपमा लाभदायक हुन्छ र बाइबलीय पनि हुन जान्छ।